Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले प्रोबाबिलिटी पढ्दैछौँ र प्रोबाबिलिटीमा मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ प्रोबाबिलिटीको एक्सर्साइज सल्भ गराउँदै थिएँ फर्स्ट पोर्सनको, र यसमा हामीले क्वेसन नम्बर 1, 2, 3 सल्भ गरिसकेको छौँ। अब हामी क्वेसन नम्बर 4 देखि फेरि कन्टिन्यू गर्छौँ है। सुरु गरौँ क्वेसन नम्बर 4 को क्वेसनदेखि। Dice is thrown. के भनेको छ? What is the probability of getting each of the following events? What probability of getting each of the following events? यो छ क्वेसन है। अब पहिला सुरुमा यहाँनिर के भनेको छ? An even number on the top. Number on the top. अब यहाँनिर हेर्नुहोस् है, कस्तो हुन्छ भन्दा हजुरहरूले एउटा डाइसलाई, एउटा डाईलाई रोल गर्नुभयो भने हामीसँग के के हुन्छ त आउटकम्सहरू? आउटकम्सहरू हामीसँग छवटा चाहिँ पोसिबल आउटकम्सहरू हुन्छ। त्यहाँनिर छवटामा के के पर्छ? एउटा, दुईटा, तिनवटा, पाँचवटा, छवटा। छवटा आउटकम्समा एउटा हुन्छ एक्का टपमा है, एउटा हुन्छ दुक्का, एउटा हुन्छ तिर्का, अर्को हुन्छ चौका, अर्को हुन्छ पन्जा, अनि त्यसपछि हुन्छ छक्का। यो हाम्रो आउटकम्सहरू हो। टोटल आउटकम्स भनेको यो भयो। भन्नुको अर्थ हाम्रो स्याम्पल स्पेस भनेको यो भयो दुइटै क्वेसनको लागि। एन भनेको के भयो त? 1, 2, 3, 4, 5, 6, 6 हुने भयो, भनेको 6 हुने भयो है। अब कुरा के छ? पहिला सुरुमा भनेको छ an even number. Even number हामीसँग कस्तो हुने भयो त? इभन नम्बर भन्ने बित्तिकै हामीले यहाँनिर हाम्रो इभेन्ट भनेको चाहिँ कस्तो भयो त? 2 आए पनि हामीले ओके भन्नेवाला छौँ, 4 आए पनि ओके भन्नेवाला छौँ, 6 आए पनि ओके भन्नेवाला छौँ। यो तिनवटा मध्ये जुन कुनै आयो भने पनि हामीलाई ओके हुनेवाला छ, भनेको हाम्रो त्यो इभन नम्बर आउनेवाला छ। भने पछाडि इभन नम्बर हामीसँग कतिवटा रहेछ? 3वटा रहेछ। त्यसै गरी प्राइम नम्बर्स, हामीलाई प्राइम नम्बरको कुरा गर्नुपर्दा 2 आयो भने पनि प्राइम भयो, 3 आयो भने पनि प्राइम भयो र 5 आयो भने पनि प्राइम भयो। यो तिनवटा मध्ये जुन आए पनि भयो हामीलाई। भने पछाडि यहाँनिर तिनवटा रहेछ हामीसँग प्राइम नम्बर्स। भनेदेखि probability of getting even numbers भनेको के हुने भयो त? N of even by N of S is equals to 3/6। त्यसै गरी probability of getting prime number भनेको के हुने भयो त? N of E, sorry, prime by N of S भनेको के के हुने भयो त? यो भनेको 3/6 इक्वल्स टु 1/2 भयो यो, र यो पनि 1/2 भयो। ल, यसरी हामीले देखाउँछौँ। यो भइसकेपछि 6 नम्बरमा हेरौँ। A bag contain only one blue ball. एउटा ब्यागमा एउटा मात्र के रहेछ त? निलो बल रहेछ। Blue ball. If I like 1 out of 8 random, One out at random. यत्तिकै मैले एउटा चाहिँ त्यहाँबाट निकाल्न खोजेँ अरे भनेदेखि what is the probability that फर्स्टमा छ I get a black ball, त्यस पछाडि I get a blue ball। यो दुईटा कुरा छ है। अब यहाँनिर के भन्न खोजेको हो भन्दाखेरि जस्तै मसँग एउटा थैलो छ, थैलो ब्याग भने थैलो, मैले थैलो भने ठिक छ, यो छ है। अनि यसभित्र चाहिँ के छ अरे त एउटा बल राखिएको छ अरे र क्वेसनले भनेअनुसार चाहिँ यो बल चाहिँ कस्तो कलरको छ अरे त ब्लू कलरको बल छ अरे, एउटै मात्रै बल छ अरे। अब मैले यहाँनिर हात हालेर यही जुन ब्याग छ यो ब्यागबाट नै एउटा बल चाहिँ निकाल्न खोजेँ अरे। ल मानिलिउँ, ल यसबाट चाहिँ मैले एउटा बल निकाल्न खोजेँ अरे। ल अब मैले यहाँनिर हात हालेँ, एउटा बल निकालेँ, यहाँ भएको एउटा बल हो, यही बललाई मैले यहाँनिरबाट निकाल्नेछु भने पछाडि यहाँ अब जुन बल निस्किनेवाला छ यो बलको कुरा गरेको छ। यो बलमा चाहिँ फर्स्टमा कुरा गरेको छ यो बल ब्ल्याक हुने प्रोभाबिलिटी कति। पहिला सुरुमा त यहाँनिर एउटा मात्रै बल छ भने आउटकम भनेको एउटा मात्रै हुने भयो, किनकि एउटालाई निकाल्दा एउटै नै आउने हो, यो भनेको 1 भयो, आउटकम भनेको एउटा भयो। त्यसै गरी अब हाम्रो ब्ल्याकको कुरा गर्नुपर्दा ब्ल्याक बल हामीसँग कतिवटा छ र यहाँनिर त ब्ल्याक बल त छँदै छैन, ब्ल्याक बल त 0 भयो भने पछाडि हामीले प्रोभाबिलिटी अफ ब्ल्याक भनेको के भन्ने भयौँ त is equals to N of black भनेको 0 बाई 1 भनेको के हो, 0 नै भयो। त्यसै गरी अब अर्को कुरा के छ, यो बल चाहिँ ब्लू हुने प्रोभाबिलिटी कति। बल ब्लू हुनको लागि हामीसँग कतिवटा ब्लू बल छ त भित्रपट्टि, हामीसँग एउटा छ, एउटा बल त्यो पनि ब्लू नै हो भनेदेखि एउटा ब्लू बल भयो भने probability of getting blue ball भनेको के हुने भयो त एन अफ ब्लू बाई के भयो त एन अफ एस भनेको के भयो 0 बाई 1। अब हेर्नुहोस् है, ब्लू भनेको 0, सरी 0 होइन 1 हो, 1 हो। ब्लू भनेको एउटा छ र हामीसँग टोटल आउटकम भनेको पनि एउटै छ भने यहाँनिर के भयो त यसको 1 भयो। जसको प्रोभाबिलिटी 1 हुन्छ त्यसलाई हामीले के भनिन्छ, यसलाई सियोर इभेन्ट भनेर भनिन्छ। भनेपछि ब्लू निस्किनु भनेको हाम्रो सियोर इभेन्ट थियो। त्यसै गरी जसको चाहिँ यहाँनिर प्रोभाबिलिटी 0 आएको छ त्यो भनेको इम्पोसिबल इभेन्ट हो। भनेपछि हामीलाई यो ब्ल्याक निक्लिनु भनेको के हो त इम्पोसिबल इभेन्ट हो भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। यो भइसके पछाडि अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनले के भनेको छ, the numbers 1 to 10 inclusive है। इन्क्लुसिभ भनेको चाहिँ 1लाई पनि त्यहाँनिर 1 पनि छ र 10 पनि छ भन्न खोजेको, are placed in a hat, एउटा ह्याटमा राखिएको रहेछ। अब के भनेको छ, Nuru takes a number out of the bag without looking भनेर भनेको छ। What is the probability that he draws फर्स्टमा भनेको छ the number 7, त्यस पछाडि an even number अनि त्यस पछाडि a number that is greater than 6, greater than 6 र नम्बर लेस देन 3।
नम्बर ल हेर्नुहोस् है, अब यहाँ के भन्न खोजेको भन्दाखेरि जस्तै हामीसँग एउटा ह्याट छ। ल यो एउटा ह्याट भयो। यो ह्याटभित्र चाहिँ के छ अरे त? यो भयो हाम्रो ह्याट। अब यो ह्याटभित्र चाहिँ हामीसँग के छ अरे? 10वटा चाहिँ नम्बरहरू छ अरे। Number 1 to 10 inclusive. Inclusive भन्नुको अर्थ चाहिँ के भयो त? इन्क्लुसिभ भनेको चाहिँ 1 देखि 10 इन्क्लुड गरेर 1 पनि छ र 10 पनि छ भन्न खोजेको हो। ल यो 1 नम्बर यसरी नै कार्डहरू पल्टाएर राखिएको छ अरे। 2 र होला यहाँनिर, यहाँनिर हामीलाई 3 राखेको होला, 4 5 6 7 8, यहाँनिर 9 छ है, 9 र 10। यसरी चाहिँ नम्बरहरू त्यहाँनिर एउटा ह्याटमा राखेको छ। अनि त्यस पछाडि के भनेको छ त? यदि यहाँनिरबाट नुरुले चाहिँ यसमा चाहिँ अब हात हालेर त्यहाँनिरबाट एउटा कार्ड चाहिँ निकाल्न खोज्दैछ अरे। एउटा कार्ड चाहिँ उसले के गर्छ त? यहाँनिर हात हालेर अब यो कतापट्टिको लिउँ कतापट्टिको लिउँ होइन, यतापट्टि सोच्दैछ उसले। ल यहाँनिर अलिकति मिलाउँ। ल उसले चाहिँ यहाँबाट अब हात हालेर कुन चाहिँ लिउँ, यतापट्टिको लिउँ कि यतापट्टिको झिकाउँ कि भनेर झ्याप्प एउटा कुनै निकालिहाल्यो है। अनि त्यस पछाडि उसले निकालेर अब हातमा राखेर हेर्छ। उसले हातमा राखेर हेर्दाखेरिको कुरा चाहिँ हामीलाई क्वेसनले गरेको हो। यो उसको हातमा चाहिँ तास भयो, ए सरी तास र त्यो कार्ड चाहिँ हामीले यहाँनिर हातमा राखिदियौँ। अब उसले निकालेको तासमा चाहिँ क्वेसनले के के भनेको छ? यहाँनिरको तासको कुरा गरेको छ है। उसले निकालिसके पछाडिको तासको कुरा गरेको छ। Probability of getting the number 7, यहाँनिरबाट 7 निस्किने प्रोभाबिलिटी। यहाँनिर 7 कतिवटा छ? 7 हामीसँग यहाँनिर एउटा मात्र छ भने 7को यहाँनिर इभेन्ट 7 निस्किने हो र 7 हामीसँग कतिवटा छ? ठ्याक्कै एउटा छ। अनि त्यस पछाडि हाम्रो टोटल त यहाँनिर कतिवटा तासहरू छ, सरी तास भन्ने छ कार्ड्सहरू छ, 10वटा नम्बरहरू छ। 10वटा कार्ड भएको नम्बर भने मैले नम्बर भएको कार्ड भने ल 10वटा छ हामीसँग। भनेपछि टोटल आउटकम भनेको यही 10वटा मध्ये कुनै एउटा निस्किने हो, त्यहाँभन्दा अरू केही निस्किँदैन। मा 7 चाहिँ कतिवटा छ? एउटा छ। अनि त्यसै गरी प्रोभाबिलिटी अफ गेटिङ 7 भनेको के हुने भयो त? N of 7 by N of S हुने भयो, भनेको 1/7, सरी 1/10 हुने भयो। यस पछाडि अर्को हेरौँ। अर्को के भनेको छ? Even number. Even number हामीसँग कतिवटा छ त? इभन नम्बर भनेको चाहिँ इभन नम्बर्स हेर्नु है। इभन नम्बर्स चाहिँ हामीसँग 2 भनेको पनि इभन नै हो, 4 भनेको पनि इभन नै हो, 6 भनेको पनि इभन नै हो, 8 भनेको पनि इभन हो, 10 भनेको पनि इभन हो। यो सबै इभन हो भनेदेखि हामीसँग 5वटा त्यहाँनिर इभनहरू रहेछ, इभन नम्बरहरू रहेछ। भने probability of getting even number भनेको के हुने रहेछ त? N of even by N of S is equals to even 5 by कति भयो? 10 भयो। यो हाम्रो एन्सर आयो। त्यस पछाडि अर्को के भनेको छ? Number that is greater than 6। अब ग्रेटर देन 6मा चाहिँ कुरा कस्तो हुन्छ भन्दा ग्रेटर र greater than or equals to भनेको डिफ्रेन्ट कुरा हो, तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। ग्रेटर देन 6 र 6 अर ग्रेटर देन 6 अथवा greater than 6 or equals to 6, यो कुराहरू छुट्टै हो। ग्रेटर देन 6 भन्यो भने यहाँनिर 6 हुँदैन, 6 हामीले यहाँनिर भन्न पाइँदैन। हामीले के के मात्र भन्नुपर्ने हुन्छ त? 6 भन्दा ठुलो मात्र, that is के के आयो त? त्यहाँनिर 7 आयो, 8 आयो, 9 आयो र 10 आयो, यति मात्र पर्छ, त्यहाँनिर 6 पर्दैन। भने पछाडि हाम्रो n greater than 6, greater than 6 भनेको के के हुने रहेछ त? जम्मा के के आयो?
चारवटा आयो, चारवटा आयो, 7, 8, 9 र 10। त्यस पछाडि एस भनेको त त्यो भइहाल्यो। भनेपछि probability of getting greater than 6 भनेको के हुने रहेछ त? N of greater than 6 by N of S equals to 4 by 10 भनेको कति हो? 2 बाई 5 हाम्रो एन्सर भयो। यस पछाडि अर्को छ number less than 3। Less than 3 भनेको चाहिँ के हुन्छ त? अब जस्तै म तपाईँहरूलाई नम्बर लाइनमै देखाउँछु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अघि मैले 6को कुरा गरिहालेँ, अब 3कोबाट चाहिँ तपाईँहरूले अझै क्लियर भएर बुझ्नुहुन्छ। यो 3 भनेको इक्वल्स टु 3 हो। यति भाग भनेको के हो? ग्रेटर देन 3 हो। यो 3 सहितको यति भाग भनेको के हो? Greater than or equals to 3 हो। यो 3 सहितको यति भाग भनेको के हो? Less than or equals to 3 हो। र यो दुईटा मात्र भनेको के हो? लेस देन 3 हो। र हाम्रो केस के छ? लेस देन 3 को छ भनेपछि हामीले कुन चाहिँलाई लिने भयौँ त? यो वाला कुरालाई लिने भयौँ, यतिलाई लिने भयौँ। भनेपछि हामीसँग दुईटा मात्र कुराहरू रहेछ ग्रेटर देन सरी लेस देन 3को लागि। भनेपछि एन अफ लेस देन 3 भने कति हुने रहेछ त? N sorry probability of less than 3 भनेको कति हुने रहेछ त? Less than 3 equals to N of less than 3, त्यहाँनिर मैले दुईटा मात्रै थियो त्यही भएर 2 राखिसकेको छु, र N of S equals to 2 by 10 that is 1 by 5 चाहिँ हाम्रो एन्सर भयो। यसरी हामीले सल्भ गर्छौँ। यो भइसके पछाडि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन के छ? नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 8मा। 8मा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि a bag contain one blue ball, contains one blue ball, one pink ball and one black ball. अनि के भनेको छ त यहाँनिर? Swastika takes a ball, एउटा ball from the bag without looking. Without looking. अब के भनेको छ? What is the probability that she takes out? Is the probability that she takes out भनेर भनेको छ। र यहाँनिर ए नम्बरमा चाहिँ के भनेको छ? The blue बल। अनि बी नम्बरमा के भनेको छ? The pink बल। अनि त्यस पछाडि सी नम्बरमा के भनेको छ? A ball that is not black भन्यो, कम्प्लिमेन्ट्रीवाला कुरा हो है यो चाहिँ। र अर्को चाहिँ डी नम्बरमा a ball that is not pink यो भन्यो। अब यहाँनिर कुराहरू के के हुन्छ भन्दाखेरि पहिला सुरुमा हेरौँ है। सुरुमा चाहिँ हाम्रो जस्तै के भनेको छ, एउटा ब्याग छ हामीसँग, ल थैलो बनाएँ मैले। अनि यो थैलोमा चाहिँ के छ अरे त हामीसँग बलहरू छ अरे डिफ्रेन्ट कलरको, जसमा एउटा भनेको छ पिङ्क बल, एउटा भनेको छ ब्लू बल र अर्को भनेको छ कस्तो कलरको? ब्ल्याक कलरको हो। अर्को भनेको छ ब्ल्याक बल। ल यो एउटा ब्ल्याक बल भयो। यसरी हामीसँग बलहरू छ अरे, यो ब्ल्याक बल है। अब हेर्नुहोस् है, अब के भनेको छ यहाँनिर स्वस्तिकाले चाहिँ यहाँनिर एकछिन ल, स्वस्तिकाले चाहिँ यो ब्यागभित्र हात हालेर एउटा कुनै बल चाहिँ निकाल्न खोज्दैछ। ल अब यतापट्टिको लिउँ कि यो लिउँ कि होइन, यतापट्टिको चाहिँ लिन्छु, होइन यो लिएँ। ल भन्दा भन्दै भन्दै झुक्किँदै झुक्किँदै एउटा बल निकालिहाल्यो। अब यहाँ जुन यो बल निस्किनेवाला छ, यो बलको कुरा गरिरहेको छ, निस्किनेवाला बल, आउटकमको बल के भनेको छ, यो बल ब्लू हुने प्रोभाबिलिटी कति। पहिला सुरुमा त हामीले के भन्छौँ, यहाँनिर टोटल आउटकम्स कति छ त्यो हेर्छौँ। टोटल आउटकम्स भनेको एउटा, दुईटा, तिनवटा बलहरूमध्ये कुनै एउटा निस्किने हो भनेपछि 3 भयो। त्यस पछाडि त्यहाँनिर हामीलाई के भनेको छ, ब्लू बल, ब्लू बल हामीसँग कतिवटा छ, एउटा मात्र छ भनेदेखि हाम्रो probability of getting blue ball भनेको के हुने भयो त, N of blue by N of S, that is 1/3 हुने भयो। त्यस पछाडि अर्को कुरा के छ, पिङ्क बल। पिङ्क बलको लागि पनि हाम्रो एन अफ पिङ्क भनेको के हुने भयो, हामीसँग एउटा मात्र पिङ्क बल भएको हुनाले 1 लेख्छौँ। त्यस पछाडि गेटिङ पिङ्क बल भनेको प्रोभाबिलिटी कति हुने रहेछ त, N of pink by N of S equals to 1/3 नै हो यो पनि। त्यस पछाडि अर्को not black. Not black भनेको के हो? Not black भनेको चाहिँ के हो भन्दाखेरि कालोभन्दा बाहेकको, कालोभन्दा बाहेककोमा के पर्यो, कालोभन्दा बाहेककोमा पिङ्क परे पनि कालोभन्दा बाहेकको पर्यो, ब्लू भए पनि कालोभन्दा बाहेकको भयो। भने पछाडि हामीसँग टोटल not black कतिवटा रहेछ त, टोटल not ब्ल्याकहरू हेर्नुहोस् है, पिङ्क आए पनि हुन्छ, ब्लू आए पनि not black हुन्छ भनेपछि 2 भयो र हाम्रो एस त 3 छँदैछ भने probability of getting not black भनेको के हुने रहेछ त, यो भनेको 2/3 हुने रहेछ। यो भयो एउटा तरिका। अब अर्को पनि तरिका छ, यो तपाईँहरूले थ्योरी प्र्याक्टिकल्ली एउटा जियोस कन्सेप्ट अनुसार हेर्नुभयो। अर्को फेरि हामीले त्यहाँनिर कम्प्लिमेन्ट्री इभेन्टको बारेमा कुरा गरेको थिएँ मैले तपाईँहरूलाई। कम्प्लिमेन्ट्री इभेन्टबाट हामीले हेर्नु पऱ्यो भने चाहिँ यो के हुन्छ त, कम्प्लिमेन्ट्री इभेन्ट भनेको कुनै एउटा चिज र त्यो बाहेकको अर्को चिज, एउटा कुनै यहाँनिर ब्ल्याक बल र ब्ल्याक बल बाहेकको अरू बल, अरू बल निस्किने प्रोभाबिलिटी कति भनेर सोधेको हो नि त। खासमा त not black निस्किने प्रोभाबिलिटी भनेको ब्ल्याकभन्दा अरू बल निस्किने प्रोभाबिलिटी कति भनेको छ नि त। भने हामीले प्रोभाबिलिटी अफ not ब्ल्याकलाई यसरी पनि देखाउन सक्छौँ। Not black भनेर माथि बार तान्ने, यो भनेको के हुन्छ त, 1 माइनस प्रोभाबिलिटी अफ हाम्रो इभेन्ट पहिला ब्ल्याक निस्किने इभेन्ट एउटा इभेन्ट भयो, ब्ल्याक निस्किने इभेन्टभन्दा अरू सबै जति पनि बाँकी रह्यो त्यो सबै इभेन्टहरू भनेको के हो, not black हुने इभेन्ट हो। भने पछाडि हामीले वानबाट ब्ल्याक निस्किने प्रोभाबिलिटीलाई घटायौँ भने चाहिँ हाम्रो के आउँछ त, not ब्ल्याकको प्रोभाबिलिटी आउँछ। यो भनेको के भयो त, यो भयो। त्यसरी नै तपाईँहरूले नट पिङ्कको लागि पनि यही गर्न सक्नुहुन्छ। मैले डाइरेक्ट गरिदिएँ, अब चाहिँ एनतिर गइनँ, डाइरेक्ट not pink भनेर यसरी लेखि नै दिइहालेँ। यो भनेको यो भयो। अब यो भइसके पछाडि अर्को प्रब्लम हेरौँ, क्वेसन नम्बर 9 को। 9 नम्बरमा के भनेको छ, a pencil case contains 6 red pens and 5 blue pens. Hari takes out a pen without looking. What is the probability that he takes out पहिला सुरुमा भनेको छ अ रेड पेन, त्यस पछाडि भनेको छ ब्लू पेन, त्यस पछाडि भनेको छ a pen that is not blue, pen that is not blue भनेर भनेको छ त्यहाँनिर। यहाँनिर चाहिँ That is not blue. अनि त्यस पछाडि a ball, sorry, a pen that is not red. अब यो क्वेसनले के भनेको छ भन्दा हामीसँग कुनै एउटा पेन्सिल केस छ। ल, यो पेन्सिल केसमा चाहिँ के भनेको छ, हामीसँग केही पेनहरू छ डिफ्रेन्ट डिफ्रेन्ट कलरको। ल, यो एउटा पेन्सिल केस भयो है। यहाँनिर चाहिँ के भनेको छ त, 6वटा रेड पेन भनेर भनेको छ। ल, 6वटा रेड पेन है, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। अनि त्यस पछाडि हामीसँग अर्को खालको पेन पनि छ, ब्लू पेन हो। कतिवटा ब्लू पेन हो हामीसँग यहाँनिर? 5वटा चाहिँ ब्लू पेन भनेको रहेछ। ल, 5वटा ब्लू पेन भयो है। 2, 3, 4, 5। अब के भनेको छ यहाँनिर, Hari takes out a pen without looking भनेर भनेको छ। भने पछाडि यहाँनिर हरिले हात हालेर एउटा कुनै पेन चाहिँ निकाल्नेवाला छ। ल, एउटा पेन चाहिँ निकाल्छ यहाँबाट है। भने अब जुन यो पेन निस्केको हुन्छ यहाँनिर, त्यसको बारेमा कुरा गरिरहेको छ। एउटा पेन निकालेको छ है। अब पेन रेड भनेर भनेको छ। रेड पेनको लागि के हुने भयो त, हामीसँग कतिवटा रेड पेन छ? 1, 2, 3, 4, 5, 6, 6वटा रेड पेन। र अनि स्याम्पल स्पेस हेर्नु पर्यो। यहाँनिर कतिवटा पेनमध्ये कतिवटा पेन निस्किन सक्छ, कि यो निस्किन सक्छ, कि यो, कि यो, कि यो गरेर हामीसँग टोटल 11वटा पेन छ। 11वटा मध्ये कुनै एउटा निस्किने हो। यो भयो भनेदेखि probability of getting red pen भनेको के हुने भयो त, N of red by N of S भनेको 6/11 यो भयो है। त्यस पछाडि ब्लू पेन, ब्लू पेनको लागि पनि त्यस्तै हो ठ्याक्कै। हामीसँग कतिवटा ब्लू पेन छ? 5वटा ब्लू पेन छ। र अब यो त यसले काम गरिहाल्छ। भनेदेखि probability of getting blue pen भनेको के हुने भयो त, N of blue by N of S भनेको के हुने भयो त, 5/11। यो हाम्रो एन्सर भयो। त्यस पछाडि यहाँनिर that is not blue भनेको छ। नट ब्लूको कुरा चाहिँ हामीले यहाँनिर माथिपट्टि कम्प्लिमेन्ट्री इभेन्टको कुरा गरि नै सकेको छौँ, ठ्याक्कै त्यसरी गर्न सकिन्छ। यो भनेको के भयो त, प्रोभाबिलिटी अफ not, पहिला सुरुमा के को छ, ब्लू। Not blue भनेपछि तपाईँहरूले ब्लू लेखेर माथिपट्टि यसरी बार तान्न सक्नुहुन्छ। यो भनेको 1 minus probability of blue हुन्छ। कसरी हुन्छ? कम्प्लिमेन्ट्री इभेन्ट भएको हुनाले। कम्प्लिमेन्ट्रीको इभेन्टको बारेमा हामीले भर्खर कुरा गरेको छौँ है। 5/11 भनेको कति भयो? 11 minus 5/11, that is 6/11। र यो चाहिँ के हुने रहेछ त, दुईवटा मात्रै खालको केस भयो भने, यहाँनिर रेड र ब्लू र रेडको मात्र कुरा भयो भने यसको कम्प्लिमेन्ट्री भनेको रेड हुन्छ र रेडको कम्प्लिमेन्ट्री भनेको ब्लू हुन्छ है। यो चाहिँ हामीले यहाँनिर रिजल्टबाट देख्न सक्छौँ। त्यस पछाडि probability of getting the pen that is not red भनेको माथि बार तान्ने, यो भनेको 1 minus probability of red भनेको के भयो त, 1 minus 5, sorry, 6, 6/11 हुने भयो। भनेको के भयो त, 11 minus 6/11, that is 5/11 हाम्रो एन्सर हुने भयो। ल, आज हामीले यो प्रोभाबिलिटीको केही थप एक्सर्साइजको प्रब्लमहरू सल्भ गऱ्यौँ। अब योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी योभन्दा अरू अरू खालको जहाँनिर कार्डको कुराहरू छ, अनि त्यस पछाडि एउटा स्पिनरको कुराहरू छ, यो कुराहरू चाहिँ हामी योभन्दा नेक्स्ट सेसनमा सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.